भाजपाले उम्मेद्वारको घोषणा गरेपछि राजेन मुखिया समर्थकहरूमा असन्तुष्टि देखिएको छ। पार्टीले उम्मेद्वार चयन प्रक्रियामा स्थानीय कार्यकर्ता र समर्थकहरूको भावना बेवास्ता गरेको आरोप लगाएको छ। राजेन मुखियालाई टिकट नदिएको विषयमा लिएर उक्त समर्थकहरूले खुलेर असहमति जनाएका छन्। उनीहरूका अनुसार मुखियाले लामो समयदेखि पार्टीका लागि योगदान दिँदै आएका थिए र अन्तिम निर्णयमा उनको नाम समावेश नगरिनु अन्यायपूर्ण रहेको छ। यस घटनाले पार्टीभित्र आन्तरिक विवाद बढ्ने सङ्केत देखिएको छ भने आगामी चुनावी गतिविधिमा यसको प्रभाव पर्न सक्ने अनुमान गरिएको छ।
मलाई चाहिँ के निर्णय लाग्छ भने हाम्रो राजु विष्ट, म बिजेपीलाई दोष दिन्न, किन बिजेपी त पार्टी भइगयो, व्यक्तिगत राजु विष्टले चाहिँ किनभने उसको निजा कम्पनी बनाएको रहेछ। जस्तै सिधै अब भनौँ न तान्त्रिकलाई जिताउने, जसरी यो के अरे जल योजनाको बारेमा म भन्न चाहन्छु, त्यसरी मिल्यो उसले होइन। जस्तो भने पानीको बारेमा, पानी अहिलेसम्म हिलतिर पानी चाहिँ एउटा देखेको छुइनँ, पुटुङतिर चाहिँ देखेको छुइनँ। त्यसमा चाहिँ हाम्रो राजु विष्ट र राजु विष्टले भन्नुभएको थियो न्युजमा, अब म सिबिआई लाउँछु भनेर, तर खै सिबिआई लगाएको, यो त मिलीभगत हो। जस्तै यो पनि इलेक्सन पनि मिलीभगत जस्तो हामीले देखेको छौँ। किनभने अब सिधै जितिहाल्छ नि अन्त उसले त, तान्त्रिकले त है। नत्र भने यहाँ हाम्रो पहिला यो मुखियाको नाम आएको थियो, राजु विष्टले नै भन्नुभएको थियो, राजेन भाइ तपाईँको नाम गएको छ, 3जना कि 4जनाको नाम पठाएको थियो। अब लास्टमा आएर यो गति भयो। हिजो हामी खुद गएको हो राजु विष्टको घरमा, उत्तर के अरे कहाँ अरे सिलगढी गएको थियौँ उहाँको घरको पासमा, वर्षनामा। सिधै उसले उहाँ हामीलाई भनिहाल्यो, मान्छेलाई भोट मान्छेलाई दिनु परेन, मान्छेको अनुहार भोट दिँदैन अरे, मान्छेले झन्डा देखेर या खुट्टी फर्मको खुट्टी देखेर पनि भोट हाल्छ अरे। त्यो जमाना गयो, त्यो जमाना गयो। अब अहिले कम्प्युटरको जमाना छ। राजु सर मेरो भनाइ यो छ, एउटा त्यहाँ चम्चेहरू छ नि, चम्चे यो विक्रमहरू, विक्रम भन्ने विक्रम छेत्री भन्ने भाइ चियाको एउटा मण्डलको प्रेसिडेन्ट थियो, केही काम नगरेको उसले, उसलाई पार्टीबाट त्यहाँ कमिटीबाट पनि बाहिर निकालेको। उहाँ हामी मण्डलको हामी एउटा कमिटीको थियौँ, कमिटीबाट निकालेको। अहिले उहाँ हाम्रो राजु सरको घरमा बसेर भात खाँदैछ, भात। उसले आफ्नो गाउँ त सम्हालेन, आफ्नो गाउँ सम्हालेन। गाउँबाट उसले कसलाई जिताएको छ पञ्चायत इलेक्सनमा? एकजना तोकोस् त, त्यसले तोकोस् त। तर फुटबल खेल्दा जित र हार हुन्छ नि त। तर हामीले सोचेको थियौँ राजेन मुखियाले जित्छ भनेर, पक्कै जित्छ, किनभने ग्रास लेभलमा त उसले त काम गरेर आएको छ नि त, जेल लेभल गरेर आएको, जेल लेभल दुनियाँ थुप्रोलाई काम लगायो, सिपिएममा लगायो, टिचरहरू लगायो, फरेस्टतिर लगायो, के अरे यता सिभिल पुलिस लगायो। जनताले उसलाई चाहेको थियो नि त, जनताले त उसलाई चाहेको थियो, तर उसले त्यो नसोच्दो रहेछ। यसमा अब हाम्रो राजु सर र अनि तपाईँसँग मिलेको छ, यो सङ्केत छ हामीलाई। तर हामी यो कुरा पनि मान्दैनौँ, हामी घोर विरोध गर्छौँ।
अच्छा, भन्नुको मतलब जुन चाहिँ भाजपाले टिकट सार्वजनिक गर्यो त्यसमा चाहिँ तपाईँहरू असन्तुष्ट हुनुहुन्छ?
हजुर।
किन?
किन यो दुईजनाको मात्रै खेल छ यसमा? दिल्लीले त चिन्दैन नि त, यो के अरे यो यहाँको फल्ना यस्तो यस्तो चिन्दैन नि त, चिन्छ चिन्दैन नि त। तर यहाँ नाम लेखेर चाहिँ पठाए, यो दुईजना गएर चाहिँ मिलीभगत गरेको। कमसेकम कमिटीलाई सोध्नुपर्छ।
को कोले चाहिँ मिलीभगत गरिरहेछ?
प्रेसिडेन्ट, पार्टीको प्रेसिडेन्ट हजुर, अब एमपी मिलीभगत छ, सञ्जीव लामा मिलीभगत छ।
अच्छा, सञ्जीव लामा।
हामी ग्यारेन्टी साथ भन्छौँ, तर हामी भोटमा खर्दैनौँ पनि, खर्दैनौँ। अब हामी बुथको एउटा मण्डलको पनि प्रेसिडेन्ट, ट्रेड युनियनको प्रेसिडेन्ट, हामी एउटा खदल बुट नखटेपछि उसले जित्ला? जित्छ? हामी यो पुटुङ दुईवटा, लगत दुईवटा, पानीघाटा चारवटा, च्यागा दुईवटा, यो भ्यान भेली त कुरै नै गरेर हुन्छ।
अच्छा, अब माग चाहिँ के छ तपाईँहरूको? अब
हाम्रो माग यो छ, हाम्रो माग यसलाई अब यसलाई कसरी हुन्छ फेरबदल गरिदिएर जाओस्
प्रार्थीहरूको।
हाम्रो भनाइ, नत्र भने उपाय छैन।
खरसाङ विधानसभा क्षेत्रबाट चाहिँ तपाईँहरूको डिमान्ड चाहिँ राजन मुखिया नै क्यान्डिडेट आउनुपर्छ।
क्यान्डिडेट हुनुपर्छ भन्ने।
अच्छा।
किन बुवाले चोकेको हो नि त राजेन मुखियालाई, त्यो भाइलाई, राजेन भाइ तिमीलाई दिन्छु हामीले भनेर। यहाँ मसँग चाहिँ एउटा कुरा गर्ने, अर्कोलाई अर्को कुरा गर्ने, त्यसरी भित्रभित्र जुदाउने रहेछ। यस्तो हुन्छ? अब राजु विष्टको यही 29सम्म मात्रै हो, उसलाई थाहा भइसक्यो। अब उसले घरि म गुन्डा हो भन्छ, नेता हुने यस्तो बोल्छ, यस्तो बोल्छ नेता हुने। उसले अहिलेसम्म कानुनी कारवाही के गरेको छ? मान्छेलाई ढाँट्नु केही गरेको छ? मन्जाको बाटो, लगरको बाटो बनाइदिन्छु भनेर उसले उयो गरे, खै अहिलेसम्म बाटो? आज यत्रो बगान बन्द छ, बगान बगानमा जानुपर्ने होइन? मान्छे भेला पाऱ्यो, लु म रास्ता बनाउनु पऱ्यो, यस्तो बनाउनु पऱ्यो, लु खटेर देखाओस् त। अब एउटा हामी खट्दैनौँ, अब हामी एकदम खट्दैनौँ। यदि हामीहरू, किनभने जबसम्म यो फेरबदल हुँदैन तबसम्म हामी यदि भएन भने हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामी आफै निर्णय बसेर निर्णय लिन्छौँ।
अच्छा सर, तपाईँहरूलाई यो पोख्त जानकारी छ कि क्यान्डिडेट जो जसको नाम आयो त्यो चयनमा राजु विष्ट प्रमुख रूपमा उनले भूमिका निर्वाह गरेको तपाईँहरू पोख्त हुनुहुन्छ?
एकदम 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 एकदम। कमसेकम घरमा एउटा कसैको घरमा दाजु भएको छोराछोरीको बिहा गर्छ भने बाउले सरसल्लाह गर्नुपर्छ, सरसल्लाह गर्छ नि त हौ, सरसल्लाह गर्छ, यस्तो हो यस्तो गर छैन। फुटबलमा गोली खेल्नु निस्किँदाखेरि त हार जित त हुन्छ नि त, त्यो बिच्चाको टिमले ल्याएर हल्ला हुन्छ। राजनीति त गोली खेलेर जितेको हो नि त हौ, ऊ त अब त पेले जतिको छ नि त हौ, पेले जतिको उसले जित्छ नि त भोट। हामी त ग्यारेन्टी साथ भन्छु नि त, उसले जनतालाई ग्रासरुटमा काम गरेर देखाएको छ नि त। आज पञ्चायत प्रधान बिजेपीको छ, खडा भएर जितेको छ, अरू अरू जग्गा देखाओस् त लु, देखाएको छ त उसले उसकै एरियामा। भनेपछि अब यो खरसाङ एरियामा त कुछ गर्ला गर्ला थियो नि त, गर्ने थियो होला नि त। तर किनभने सोनम लामालाई त चिन्दै चिन्दैन त। अहिले भर्खर मलाई फोन आएको थियो, त्यसले गर्दा सोनम लामा चिन्नुहुन्छ चिन्दिनँ भन्यो, त्यसले गर्दा म बेसी भन्नु चाहदिनँ। हेर्नुहोस्, त्यही हो मेरो भनाइ। हाम्रो हेभी यस्तो भने राजेन मुखियालाई चाहिँ जे दिएको भए चाहिँ हामी जित्ने थियौँ, किनभने उहाँले गरेको काम गर्दै आएको, हामी भरोसा थियौँ है, हामी यति कुद्यौँ तर हामी निराश भयौँ। तर हामी चाहिँ अब बिजेपीमा बसे तापनि है अब हामी खट्दैनौँ। अब यसको रिजल्ट अब 2-4 दिनको बादमा भएन भने हामी सायद रिजाइन पनि दिन सक्छौँ होला।
अच्छा।
नमस्ते है, मेरो नाम चाहिँ सम्पत सुनार, म चाहिँ सुकुना पानीघट्टा मण्डलको भाइस प्रेसिडेन्ट है। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अघि भर्खरै हाम्रो सोसल मिडियामा मैले हाम्रो पूर्व मण्डल प्रेसिडेन्टको एउटा सानो क्लिप देखेको थिएँ र उन नामको मात्रै प्रेसिडेन्ट हुनुहुन्थ्यो है। खासमा चाहिँ उहाँ चाहिँ एमपीको चम्चा, उहाँ चाहिँ चम्चा चाहिँ कसरी भन्दाखेरि उसले मण्डल अब एउटा सुकुना पानीघट्टाको मण्डल भएपछि उसले यता काम गर्नुपर्ने काम गर्दैन थियो। एमपी कहाँ आउँछ त्यहाँ जाने, यता अब कहाँ मिटिङ छ कहाँ के गर्नुपर्ने त्यो केही हुँदैन थियो है। अब बिचरा अब चम्चागिरी गरेन भने उसलाई खानु साह्रो पर्छ, किनभने बेकारी मान्छे होइन, चम्चागिरी गर्नु पऱ्यो। तर चम्चागिरी गरेर कति दिनसम्म चाहिँ ऊ बाँच्छ आफूलाई बेचेर? अहिले पनि सायद ऊ सोसल मिडियामा एमपीले भनेर नै आएको होला, अहिले मलाई चाहिँ लाग्छ है। किनभने उसले अहिले यतिखेर हामीलाई सपोर्ट गर्नुपर्ने हो, ऊ एउटा च्याङ्गाको भएर, तर एमपीको बढी बढाइ कुरा गरेर चाहिँ सोसल मिडियामा आइरहेको छ। हेर दाजु, हिजो पनि तिमी कुन पार्टीमा थियौ, हामी चाहिँ यहीँको हो, हामीलाई थाहा हुन्छ। तिमीले हिजो पनि त्यहाँ पनि चम्चागिरी नै गर्दै थियौ, आज पनि बिजेपीमा आएर पनि चम्चागिरी नै गर्दछौ है। कति दिन गर्छौ, भोलिको दिन तिमीलाई पनि त्यो गुपुसेको ढुङ्गा जस्तो गरेर नै उसले छोडिदिन्छ। ऊ यहाँको होइन, ऊ मणिपुरको हो है एमपी चाहिँ। र एमपीले जे भन्यो त्यही मान्नाले गर्दाखेरि चाहिँ अहिले हाम्रो यो पार्टीमा चाहिँ पुरा उयो भइरहेको छ, ढलिमली भइरहेको छ। र हाम्रो डिस्ट्रिक्टको 10-12 जना दाजुहरूलाई लिएर अब एमपीले अब यस म्यान दाजुहरू, यस म्यान हामीले पार्टी चलाउन सक्छौँ, सक्दैन उनीहरूले पार्टी चलाउन। एमपीले अलिअलि दिन्छ, त्यसले नै उनीहरू खुसी छ।
खै हाम्रो माग खोजेको अहिलेसम्म के पार पनि हुन सकेको छैन है। र एमपी चाहिँ अब अघि यता अङ्कलले भन्नुहुँदै थियो होइन, मिलीभगत भनेर, मिलीभगतको चाहिँ म तपाईँलाई क्लियर अब म बताउँछु। क्लियर चाहिँ कसरी भन्दाखेरि अहिले जुन चाहिँ क्यान्डिडेट दिएछ नि न्यू फेसहरू, यो भराउनुको लागि हो। तान्त्रिकसँग चाहिँ उसको साँठगाँठ चाहिँ पहिल्यैदेखि छ। किन भन्दाखेरि तपाईँको यो जिटिए इलेक्सन थियो नि, त्यतिखेर म त पुरानो है कार्यकर्ता, पानीघट्टामा ल्याउने पनि हामी 4-5 जना छौँ यहाँ पार्टी ल्याउने, र उसले हामीलाई चिन्दैन, फोन पनि उठाउँदैन, किनकि हामी डाइरेक्ट कुरा गर्छौँ, हामीलाई त्यो उसले दिन्छ र खान्छु भन्ने पनि छैन, हामी डाइरेक्ट कुरा गर्छौँ। र जिटिए इलेक्सनमा उसले हाम्रो क्याडरहरूलाई उठ्नु दिएन, उठ्नु नदिनुको कारण पनि हो। आज उसले चाहिँ सफाइ दिनुपर्छ, यो उहाँसम्म यो भिडियो पुग्यो भने उसले यसको चाहिँ सफाइ दिनुपर्छ कि म मिलेको छुइनँ भनेर है। त्यतिखेर हाम्रो केडरहरू उठ्नु दिएन, जिटिएमा कोही इलेक्सनमा नलड्नु भने, किन भोलिको दिनमा हाम्रो मान्छे जिटिएमा पुग्यो भने त त्यो पानी घोटाला त खोदाला गर्छ नि त, पानी घोटाला भइरहेछ, उसले नै ल्याएको हर्कल जल योजनाको प्लानहरू, त्यही भएर चाहिँ उसले हाम्रो मान्छेले त्यसलाई चाहिँ लडाएन इलेक्सनमा। र अहिले पनि नयाँ फेस दिएर चाहिँ तान्त्रिकलाई जिताउनुको लागि चाहिँ उसले षड्यन्त्र रचिरहेको छ होइन। र त्यही भएर चाहिँ तिनटै बुथ हार्छ, ए तिनटै तपाईँको यो तिनटै सिट हार्छ, कालिम्पोङ पनि हार्छ, दार्जिलिङ पनि हार्छ र खरसाङ पनि हार्छ। सोनम दाजुलाई त कसैले पनि चिन्दैन बिचरा, अस्ति भर्खर उसले त रिजाइन दिएको थियो पार्टीबाट है, रिजाइन दिएर कहिले पछि त्यो पनि थाहा छैन, यता जिएस पनि बनाइदिएको रहेछ। हामीलाई त अचम्म लाग्छ, हामीलाई खबर छैन। अब मण्डल प्रेसिडेन्ट, बुबा मण्डल प्रेसिडेन्ट विक्रम छेत्री च्याङको, उसलाई हामीले कतिचोटि मिटिङ राखेर निकाल्नु, काम गरेन भनेर निकालौँ निकालौँ भन्दा भन्दा एमपीको खै खुट्टा मालिस गरे कि के गर्यो, एमपीलाई सिफारिस गर्नु लगाएर उहाँ युथको जिएस भएछ। हामीले पठाएको पनि होइन, हामीले पो पठाउनु पर्छ त, उसले राम्रो काम गर्यो भनेर प्रमोसन त हामीले पो गर्नुपर्ने हो त, डिमोसन हुने जग्गामा प्रमोसन भइरहेछ। यो राजु बिष्टको मात्रै पार्टी होइन है, हामीले चाहिँ निस्वार्थ भावले काम गरेको छौँ, अझसम्म कसैको एक रुपियाँ पनि खाएको छैन, खाँदैनौँ, खाने मान्छे हामी छोडिदिनौँ पनि। यिनीहरू झोलेहरूले गर्दाखेरि चाहिँ अहिले हाम्रो पनि बदनाम भइरहेछ। यहाँबाट लान्छ विक्रम छेत्रीले, दुधेबाट लान्छ ड्राइभरहरूलाई, राजु बिष्टले 5 लाख दिन्छ अरे भनेर लान्छ, दिँदैन, खै राजु बिष्टले हावा बनायो भन्छ। यस्तो गर्ने हो। उनीहरूलाई के हुन्छ, उनीहरू आउँछ बोल्छ जान्छ, गाउँमा त हामी बस्नुपर्छ नि त हौ। हाम्रो क्षेत्रमा के गरेको छ राजु बिष्टले? केही गरेको छैन। तल सिलगढी झरौँ, फ्लाइओभरहरू बनिँदैछ, हाम्रो क्षेत्रमा कहिले गर्छ? कति वर्ष भयो एमपी? अब हामी चाहिँ चाहन्छौँ रिजाइन देओस् एमपीले, सिधै कुरा हो है। भयो भने हामी एमपीको पुत्ला पनि जलाउँछौँ भनेर सोच्दैछौँ। उसको दादागिरी चल्दैन, उसले भन्छ गुन्डा हो, गुन्डा छौ होला तिमी आफ्नो जग्गामा, तर यहाँ चाहिँ चल्दैन यस्तो, सिधै भन्न चाहन्छु है। उसले मलाई मन पनि पराउँदैन, उसको र मेरो भइसकेको डिस्कस उसको उसमै त्यो के अरे त्यहाँ अफिसमा भइसकेको। हामी सिधा कुरा गर्छ है, उनीहरूलाई चाहिँ कस्तो दिन्छ भने हजुर सर, ए भइहाल्छ नि सर, हामीलाई त्यस्तो आउँदैन है। हामी चाहिँ यो पार्टीमा चाहिँ किन आएको भन्दाखेरि हाम्रो गाउँ डेभलप बनाउनुको लागि आएको। यो पार्टीमा चाहिँ अब घुसखोर हुँदैन भनेको, आमाम चोरै चोर चोरै चोर मात्रै रहेछ भित्रभित्र। यस्तो पाराले सङ्गठन बढ्छ? बढ्दैन नि त। अहिले हेर्नुहोस् यो तपाईँको यो इलेक्सनको अब जुन चाहिँ उयो भइरहेछ माहौल कसैले मन पराएको छैन है। यो चाहिँ एमपीको र हाम्रो सञ्जीव दाजु ओभर कन्फिडेन्ट हुन्छ उहाँ पनि सेम बिपी बजगाई नै लाग्यो मलाई। हिजोको दिनमा मैले बिपी बजगाईलाई पनि भन्थेँ है, ओभर कन्फिडेन्स छ काम गर्दैन भनेर, उसले पनि गरेन। सञ्जीव दाजु अब जरादेखि आएको थियो भने सायद उसले बुझ्थ्यो होला, पाहाडको दुःख तकलिफहरू बुझ्थ्यो होला होइन। तर ऊ बिचबाट आयो कि उसले एमपीबाट खानु पाइरहेको छ, ऊ कहाँ बोल्छ, बोल्दैन नि त त्यो। अनि यो 10-12 जना धुपौरेहरूले गर्दाखेरि चाहिँ पार्टी चल्दैन, पार्टी बिग्रेर जान्छ। र छिटोभन्दा छिटो अब उहाँहरूले चाहिँ अब एउटा सबै मण्डललाई राखेर चाहिँ फेरबदल गरेको चाहिँ राम्रो भन्छु म है। ल हुन्छ, thank you.
धन्यवाद। म किरण रसाइली, पानीघाटा बीजेपी ट्रेड युनियनको सेक्रेटरी।
र आज जुन प्रकारले दार्जिलिङ, खरसाङ अनि कालिम्पोङमा विधानसभा इलेक्सन 2026लाई लिएर जुन क्यान्डिडेटहरू घोषणा हिजो भयो, त्यस पश्चात बीजेपी पार्टीभित्र नै द्वन्द्व सुरु भइरहेको जुन घटनाहरू छ त्यो यहाँहरू सबैलाई विदित भएको कुरा हो। विशेष गरी म यो विषयमा के भन्न चाहन्छु भने अहिले हिजो बेलुका बेलुकीदेखि लिएर अहिले भर्खरै हालसम्म सुकुनामा एउटा मिटिङ पनि भयो, जसमा हाम्रा जुन दार्जिलिङका भूतपूर्व जिल्ला अध्यक्ष बीजेपीका के अरे नाम मनोज सर, मनोज देवान सर उपस्थित हुनुहुन्थ्यो, हाम्रो राजेन मुखिया दाजु पनि हुनुहुन्थ्यो। र विशेष के हो भनेदेखि हामीले पनि हामी एकैचोटि बीजेपीमा पहिलादेखि आएका होइनौँ, सबैले आफ्नो आफ्नो क्षेत्रीय पार्टीहरू गर्दै आएर अचानक अब बीजेपी दार्जिलिङमा गठन भयो, त्यस पश्चात हामी पनि इन्भल्भ भयौँ। र हामीले पार्टी गर्दै जाँदाखेरि हेर्दाखेरि भर्खरै आज त्यत्रो वर्षपछि जुन पञ्चायत इलेक्सनहरू भयो त्यसमा पनि हामीले अन्य पार्टीहरूसँग बीजेपीले गठबन्धन गरेको थियो। अहिले हाम्रो च्याङ्गापानीघाटा ग्राम पञ्चायतमा बीजेपीकै प्रधान छ अनि हामीले माथिल्लो लेभलमा मिरिकमा समिति पनि चेयरम्यानहरू पनि हामीले जुन प्रकारले यो बनायौँ, बोर्ड गठन गऱ्यौँ, त्यसमा पनि हाम्रो बीजेपी सायद अन्य गठबन्धनकै हात छ। र त्यस बेला हामीले इलेक्सनमा लोकल हामीले यो पञ्चायत लेभलको जुन सदस्यहरू छ त्यो छान्दा पनि पार्टी कार्यालयमा बसेर विभिन्न गठबन्धनहरूसँग एक्जिक्युटिभ मेम्बरहरूलाई लिएर सरसल्लाह गरेर हामी यो क्यान्डिडेटलाई चाहिँ हामी फल्ना फल्ना वार्डबाट उठाउँछु भन्ने एउटा सरसल्लाह भयो होइन, सिस्टमेटिकल्ली गइयो। त्यस अनुसार कुनै किसिमको झै झमेला नभइकन क्यान्डिडेट उठायौँ, जित्नमा पनि सफल भयौँ, बोर्ड गठन गर्नमा पनि सफल भयौँ। एउटा साधारण से साधारण पञ्चायत लेभलमा त्यस्तो हुन्छ भने यो त झन् एमएलए एमपीको कुरा हो होइन। र यसमा सिस्टमेटिकल्ली यो जुन अब मण्डलहरू छ, अब सब डिभिजन लेभलको कमिटीहरू छ, त्यस पश्चात डिस्ट्रिक्ट लेभलको कमिटीहरू छ, उनीहरू सबैजना बसेर एउटा सबैलाई बस्नु त सम्भव छैन। मैले सुन्नुमा जानेको लगभग 107-8 जनाको एउटा डिस्ट्रिक्ट लेभलको कमिटी छ अरे, त्यसमा अब एक्जिक्युटिभ कतिजना हुन्छ उनीहरूलाई लिएर खरसाङ सब डिभिजनको लागि फल्ना फल्ना, दार्जिलिङको लागि फल्ना फल्ना, कालिम्पोङ कन्स्टिट्युएन्सीको लागि फल्ना फल्ना भनेर सिस्टमेटिकल्ली गरिदिएको भए आज सायद यो खालको द्वन्द्वहरू पनि सुरु हुन्थेन होला होइन। अघि त्यहाँनिर हामी बस्दा बस्दै यसमा जुन यो खरसाङ कन्स्टिट्युएन्सीको कुरा छ, यसमा पहिल्यैबाट राजेन मुखियाको नाम पनि आएको थियो कि उहाँले पनि पाउने चान्सेस छ भन्ने कुरा हामीले सुनेको थियौँ। त्यस पश्चात हाम्रो माथि दिवान सरको पनि नाम आएको हो र गौतम सरको पनि नाम आएको हो सिलगढीबाट है। अब उहाँहरूलाई अब आउँदाखेरि उहाँहरूको पनि मनमा त अब चाहना भयो नि, म भविष्यमा गएर होइन एमएलएको सिटमा अब लड्न सक्छु कि भन्ने त्यस्तो आशा भरोसा देखाएर अटोमेटिकल्ली उहाँहरूको भनाइ पनि यही छ कि सिस्टमेटिकल्ली जुन प्रकारले डिस्ट्रिक्ट लेभल कमिटीले निर्णय लिएर हामी चारजनामा कसैलाई पनि यहाँसम्म कि अहिले खरसाङ कन्स्टिट्युएन्सीको जुन हाम्रो क्यान्डिडेट छ सोनम लामा, उसैलाई रेकमेन्ड गरेर त्यो मिटिङमा डिस्कस हुन्थ्यो होला, केही हुन्थ्यो, तर उसलाई रेकमेन्ड गरेर पार्टीले यहाँ हाम्रो राजु विष्ट सर या त अब पार्टी दार्जिलिङ डिस्ट्रिक्ट पार्टी कमिटीले रेकमेन्ड गरेर पठाइदिएको भए पनि यो खालको द्वन्द्व सायद हुन्थेन होला भन्ने जुन प्रकारको कुराहरू आज त्यहाँ भयो होइन, हाम्रो मिटिङमा हुँदैछ, सुन्नुमा आयो। त्यस उसले गर्दाखेरि यो चाहिँ एकदमै नपच्ने, एउटा साधारण से साधारण जनतालाई पनि नपच्ने खालको निर्णय भएको कारणले गर्दाखेरि आज जुन प्रकारले वहाँ सुकुनामा मिटिङ भयो अघि, त्यसमा हाम्रो राजेन सर अनि देवान सरहरू हुनुहुन्थ्यो। उहाँहरूले अब अहिले बेलुकी 7:15सम्मको अल्टिमेटम पार्टीलाई दिएको छ होइन। त्यस पश्चात हामी कुनै एउटा निर्णय लिन्छौँ भनेर हामी एउटा साधारण जनता र मैले पनि श्री राजेन मुखिया दाजुलाई उहाँको अब जुन प्रकारले उहाँले अब जिएनएलएफको पालादेखि खटेर आउनुभएको, अन्य अन्य पार्टी गर्नुभयो, आज बीजेपीमा हुनुहुन्छ। उहाँले जिएनएलएफमा हुँदा पनि धेरैलाई पानीघाटामा रोजगारहरू दिनुभएको छ। अहिले धेरै मान्छेहरू उहाँकै थ्रुबाट रोजगार पाएर खाइरहेको छ। भएन पछाडि उहाँ टिएमसीमा हुनुहुन्थ्यो, त्यस बेला डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदा पनि उहाँले सिभिक पुलिसमा धेरैलाई आज पानीघट्टा नक्सलबाडी यो क्षेत्रमा जति पनि पुटुङदेखि लिएर यो सराउन्डिङ एरियामा जति पनि सिभिक पुलिसहरू भाइ बहिनीहरू लागेको छ होइन, सबैलाई उहाँले गर्नुभएको। त्यही उहाँको त्यो जुन मान्छेको एउटा कर्म पनि हुन्छ होइन, फिल्डमा आएर खट्नु, कतिवटा सोसियल कामहरू गर्नु, त्यही देखेर म पनि उहाँसँग लागि परेको थिएँ।
तर उहाँहरूको भोलिको डिसिसन, अब आज जुन प्रकारले अल्टिमेटम दिएको छ त्यस पश्चात जुन उहाँहरूको डिसिसन हुन्छ है, त्यही अनुसार हामी चल्नेछौँ। धन्यवाद।
क्यान्डिडेट दिइरहेको छ होइन, दिएको छ, यसमा चाहिँ तपाईँहरूको भनाइ के रहेको छ त?
हजुर, हाम्रो भनाइ चाहिँ के रहेको छ भन्नुहुन्छ भने नि, म सबैलाई जय श्रीराम। म 171 बुथको चाहिँ सेक्रेटरी। हजुर, अन्त हामीलाई चाहिँ के बिस्मत लाग्यो भनेदेखि चाहिँ हाम्रो जो छ यहाँको हाम्रो दुःख सुख हेरदेख गर्ने हाम्रो राजेन भाइ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति हामी चाहिँ बेखुसी नै छौँ। त्यसले गर्दा हामी अब भोट कता के हो कता के हो त्यो हामीले केही बुझ्नै सकेको छैनौँ हो। हामीलाई चाहिँ एकदमै टेन्सन भएको छ। हामी चाहिँ सोचेको थियौँ, हामीले सोचेको जस्तै हुन्छ होला भनेर भनेको थियौँ, तर एकजनाको मात्रै खुसी खुसी, एकजनाको मात्रै मनमनी हुँदो रहेछ नि त। हामीलाई चाहिँ अलिकति चाहिँ चित्तै बुझेको छैनौँ। त्यसले गर्दा अब भोट पनि कता कता के के हुने हो त्यो पनि हामी केही भन्नु पनि सक्दैनौँ हो। हाम्रो यहाँबाट हामीले भनेको मान्छेलाई दिएको थियो भनेदेखि चाहिँ हामीले उसकै अन्डरमा चाहिँ हामी छौँ। हामीले मन पर्दो हाम्रो दुःख सुख बुझ्ने रेखदेख गर्ने चाहिँ हाम्रो भाइ हो नि त, यहाँको राजेन भाइ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै हामी बेखुसी छौँ। यसमा हामीले थुप्रोजना जिताएर पठायौँ त, थुप्रोजना जिताएर पठायौँ। हामीले उनीहरूलाई जतिखेर हामीले भोट हाल्दाखेरि उनीहरू भोटको बेलामा उनीहरूले हामीलाई कहाँ कहाँदेखिको पनि आउनुहुन्छ, तर जस्तो भोट जितेर जानुहुन्छ त्यहाँदेखि उनीहरूले दोबारा अनुहार देखाउँदैन नि फेरि यो जग्गामा। यहाँको मान्छेको दुःख सुख बुझ्नुको लागि त दोबारा अनुहार पनि त देखाउनु पर्यो। यहाँको मान्छेले हो भने चाहिँ हाम्रो रेखदेख दुःख सुख बुझ्नु सक्छ हेर्नुहोस् है। र हामीले भनेको जस्तो भएन, हामीले सोचेको जस्तो भएन, हामी एकदमै बेखुसी छौँ। यो कुरोमा चाहिँ एकदम हामी बेखुसी नै छौँ, हामी खुसी छौँ न। र अब भोट त हामीले त सोचेको थियौँ, हाम्रो भनेको जस्तो भएको भएदेखि चाहिँ हामीले सोचेको थियौँ जतिखेर भोट हुन्छ उतिखेर आउने, त्यतिखेर मान्छेलाई ए यस्तो त्यस्तो भने सट्ट भोट लिएर गएपछि त्यो मान्छेले दोबारा अनुहार देखाउँदैन हेर्नु है। फेरि उसलाई जिताएर पठाउँ, उसलाई त हामी चिन्दैनौँ त, हामी त उसलाई चिनेको पनि छौँ, जानेको पनि छौँ। फेरि ऊ भएकोमा जानु हामी, यहाँ हामीलाई आपद विपद पर्दा ऊ भएकोमा हामी जानु, हामी त बगानमा काम गर्ने मान्छे हो भनेको बेलामा हाम्रो पैसा त हुँदैन, हामी उसलाई भेट्नु कसरी जानु सक्छौँ? यहाँको मान्छेलाई चाहिँ भएको थियो भनेदेखि चाहिँ हामी जस्तो जे गरेर भए पनि हामी एकदम खुसी हुन्थ्यौँ। हेर्नु, हामीलाई पुरा बिस्मत लागेको छ, हामी यो कुरोमा एकदमै सहमत छौँ है।
अझै पनि तपाईँहरूकोमा चाहिँ यो माग छ कि राजेन मुखियालाई क्यान्डिडेट घोषित गरोस् भन्ने तपाईँहरू माग गरिरहनु
हजुर हजुर, हाम्रो चाहिँ त्यही हो माग। हाम्रो चाहिँ त्यो हामीलाई भएको थियो भने चाहिँ हामी त कति खुसी हुन्थ्यौँ हो। आज हामीले सुन्नुमा आयो यस्तो यस्तो भयो, यस्तो यस्तो भन्नाले गर्दा हामीलाई पनि अलिकति मनमा क्या, म अलिकति के धेरै नै खल्लो भएको छौँ हामी त। हामीले भनेको सोचेको जस्तो चाहिँ कहिले पनि नहुँदो रहेछ। हामीले धेरैजना क्यान्डिडेटलाई भोट हालेर 18 वर्षदेखिको 60 वर्ष भयो त भोट हालेको, र पनि खै हाम्रो दुःख सुख बुझ्ने चाहिँ कसले? हाम्रो यहाँको मान्छे थियो भने चाहिँ हामी त यहाँ आएर रात दिन आएर भन्नु पनि सक्छौँ, लु यस्तो भएन त्यस्तो भएन। हामी त उहाँ गएर भन्नु सक्दैनौँ नि त, सोच्नु त हामी टाढाको मान्छेसँग सक्छौँ त। हामी त बगानमा खटी खाने मेहनती जनता हो, हामी सक्दैनौँ टाढोको विधायक भेट्नु हामी जानु सक्दैनौँ। हाम्रो यहीँकै थियो भनेदेखि चाहिँ हामी एकदम मरितरी जसो तसो भए पनि हामी एकदम खुसी थियौँ, खुसी हुन्थ्यौँ। आजको दिनसम्म पनि हामी खुसी थियौँ। तर आज सुन्नुमा आउँदाखेरि चाहिँ यस्तो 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 भन्नाले गर्दा चाहिँ हामीले सोचेको कुरो चाहिँ नहुने रहेछ कहिले पनि। अब भोट पनि कता कता के के हुन्छ त्यो हामी भन्नु पनि सक्दैनौँ।
अच्छा, सबसे सबसे पहले आप लोगों को नमस्कार, जितना भी प्रेस से आए हैं। मैं गिरमिट लाइन 170 बूथ से सलाहकार हूँ। अभी देखिए, फ़िलहाल हमारे बीच में इलेक्शन आ गया है। ये इलेक्शन का पहले जो बर्ताव होना चाहिए, किसको कैंडिडेट बनाया जाता है, किसको क्या करना पड़ता है, ये सब सबका सलाह से होना चाहिए था। लेकिन यहाँ पर देख रहे हैं हम लोग सब कोई कि किसी को बिना पूछे हुए अपने मनमानी से कैंडिडेट बनाया जा रहा है। हम लोग का प्लान था, जैसे तराई है, हम लोग का तराई के एरिया में जैसे गिरमिट लाइन है, शायद जिसको कैंडिडेट बनाया गया हो वो शायद गिरमिट लाइन कहाँ पर है बोलकर शायद उसको मालूम भी नहीं होगा शायद। वैसे आदमी को जब कैंडिडेट देने से तो हम लोग के लिए तो कुछ मिलेगा भी नहीं, क्योंकि ऐसे में आदिवासी एक साइड में रहते हैं हम लोग। तो मेरा कहना था कि मैं जब बीजेपी में रह के इतना अच्छा से कन्विंस करूँगा कि हमेशा पूरा हमारे गिरमिट लाइन सॉलिड एक होकर के और दूसरा पार्टी या जो भी संस्था आए उसको साइड करके हम लोग अच्छा से चला सके, सुचारू रूप से चला सकें, ताकि हम लोग का गिरमिट लाइन और हमारे बाल बच्चों का भविष्य बनेगा। इस विषय को लेकर के मैं बहुत सोच समझ के इस बीजेपी में अभी से नहीं, मैं पहले आपका क्या बोलते हैं पंचायत इलेक्शन से पहले से ही मैं कोशिश किया और कैंडिडेट भी दिया था। उसके बाद में थोड़ा सा इलेक्सन में हार गए हम लोग, शायद दो पक्ष में ठीक मतभेद होने के कारण से। फिर भी जो अभी जो एमएलए का इलेक्सन है तो अच्छा कैंडिडेट हम लोग सोच के रखे थे, पानीघाटा से ही हम लोग बनाएंगे राजेन मुखिया को, क्योंकि ये हमारा नज़दीक का मामला है, नज़दीक ही रहेगा तो हम लोग बार बार आकर के कुछ सुझाव ले सकेंगे। या ये नहीं होगा कि हम लोग ऊपर जा कर के हम लोग तो देखे भी नहीं है कि अभी का एमएलए किसको उठाया जा रहा है, वो कहाँ का है, सुने भी नहीं है ठीक से, तो कैसे हम लोग चला सकेंगे कि पार्टी का। इसीलिए मुझको बहुत दुख लगा कि ये बात अपना मनमानी से चल रहा है, इसीलिए थोड़ा पार्टी में हम लोग का नाराज़गी चल रहा है। अब मैं कैसे बोल कर सकूँगा कि गिरमिट लाइन का जितना भी है हमारा मेंबर सब है, कैसे बोलूँगा कि आप लोग के लिए अच्छा कैंडिडेट आया है, अच्छा हम लोग का रास्ता सुचारू रूप से दिखाएगा, कैसे बोल सकूँगा जो, क्योंकि मैं तो पहले ही बोल चुका हूँ कि हमारे एरिया से ही कैंडिडेट बनेगा। तो मेरा कहना है कि जैसा भी हो, जो भी हो, एमपी से हो सकता है या कहीं से भी, जैसे एमपी पहले हम लोग का गिरमिट लाइन में जितना भी इलेक्सन हुआ एमपी फंड से कुछ मिला भी नहीं है, अभी तक कुछ भी नहीं मिला है, इसलिए हम लोग थोड़ा नाराज़ भी हैं। और प्लस ऊपर से कैंडिडेट का ऊपर में भी और दोबारा गलती हो रहा है, इसलिए मैं सोचना चाहता हूँ कि जहाँ तक हो सके ये कैंडिडेट बदला जाए, इसमें हम लोग का बहुत अच्छा होगा, क्योंकि हम लोग नज़दीक का ही कैंडिडेट पा सकें। धन्यवाद।
म पनि त्यही हो, हाम्रो यहाँको मान्छेलाई भोट जिताउनु पाएदेखि हाम्रो हात हुन्थ्यो, हाम्रो सबै कुरो बनिन्थ्यो भन्ने कुरो चाहिँ हामीलाई आशा थियो। अब बाहिरको मान्छेलाई भोट दिएर के गर्नु? भोट माग्ने बेलामा नमस्कार गर्दै आउँछन्, भरे भोट जितेपछि अनुहार पनि देखाउँदैनन्। कहाँ हो कहाँ उनीहरू को हो के हो हामी केही चिन्दैनौँ। अन्त यस कारणले चाहिँ हाम्रो राजन भाइलाई नै जिताउने कोसिस चाहिँ हामीले गरेको। तर अब के कस्तो हुँदैछ के हुँदैछ त्यो हामीलाई थाहा छैन होइन।
अब त्यसै भन्नु भोट बिक्री हुन्छ।
अब त्यस्तै हुँदैछ, अब त्यो हामी केही जान्दैनौँ। हाम्रो लागि चाहिँ राजन भाइ नै ठिक थियो, राम्रो थिए सबै कुरो। यो पानीघट्टा एरिया चेङ्गा सबैतिरको सबै राम्रो थिए। तर अब बाहिरको मान्छेलाई चाहिँ हामी चाहँदैनौँ। यति हो हाम्रो कुरा।